इक्जाम हलमा जानुभन्दा अगाडि चाहिँ सबैको प्रिपरेसन एउटै हुनसक्छ, तर इक्जाम हल गइसकेपछि चाहिँ हामी कस्तो पर्फर्म गर्छौँ भन्ने कुराले चाहिँ डिसाइड गर्छ कि आफ्नो चाहिँ इक्जाम कस्तो हुन्छ अनि त्यसपछि आफ्नो चाहिँ आफूले चाहिँ कस्तो स्कोर ल्याउन सकिन्छ भनेर। अब डिफ्रेन्ट नर्भसनेस हुन्छ, डर हुन्छ, एङ्जाइटी हुन्छ, अनि इक्जाममा कस्तो हुने होला, इक्जाम क्वेसन कस्तो आउने होला भनेर एकदम डरमा नै इक्जाम दिन थाल्यो भने चाहिँ क्वेसनहरू बिग्रिने सम्भावना चाहिँ धेरै हुन्छ। सो त्यसलाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्नुपर्छ। मैले चाहिँ मेरो यो यस्तो फिलिङलाई कन्ट्रोल गर्नको लागि चाहिँ सो इक्जाम दिनुभन्दा अगाडि चाहिँ ब्रिदिङ एक्सर्साइज गर्छु अनि सो त्यसले गर्दाखेरि चाहिँ मलाई आफ्नो इमोसन्सहरूलाई कन्ट्रोल गर्नमा हेल्प गर्छ। मान्छेहरूले चाहिँ इफेक्टिभ हुँदैन खासै भन्ने गर्छन् अनलाइन क्लासेसहरू, तर आफू चाहिँ पढ्ने हो, आफू चाहिँ यसको लागि नै डेडिकेट हुने हो भने चाहिँ मलाई लाग्छ फिजिकल क्लासभन्दा पनि अनलाइन क्लास बेटर हुनसक्छ। किनभने चाहिँ अनलाइन क्लासमा चाहिँ लाइक आउने जानेको टाइम पनि बच्छ। सो यसले गर्दा चाहिँ टाइम म्यानेजमेन्टको लागि हेल्प गर्छ। अनि त्यसपछि आफूले पढिरहेकै ठाउँ हुन्छ, आफ्नो रुम हुन्छ अथवा आफ्नो स्टडी रुम टेबल जता हुन्छ, हामी चाहिँ त्यहाँ बसेर पढ्दै गर्दाखेरि चाहिँ आफूले नै पढ्ने इन्भाइरोमेन्ट हुन्छ। सो त्यही इन्भाइरोमेन्टमा चाहिँ आफूलाई आफ्नो माइन्डलाई चाहिँ पढ्ने बानी बसेको हुन्छ। सो त्यस्तो इन्भाइरोमेन्टमा पढ्ने बेलामा चाहिँ आफ्नो माइन्ड चाहिँ एकदम धेरै फोकस्ड र कन्सन्ट्रेटेड हुनसक्छ। सो मलाई लाग्छ अनलाइन क्लासहरू चाहिँ इफेक्टिभ हुन्छ। मैले चाहिँ अब क्वेसनहरू प्र्याक्टिस गर्न पऱ्यो भने चाहिँ इन्जिनियरिङ डटको क्वेसन्सहरू प्र्याक्टिस गर्थेँ। अनि त्यसमा चाहिँ लाइक इजी टु डिफिकल्टहरू सबै रेन्जको क्वेसनहरू सबै कुराहरूलाई चाहिँ कभर गर्ने टाइपको क्वेसनहरू हुन्थ्यो। अनि मलाई आएको क्वेसनहरू चाहिँ मलाई आयो ल ठिक छ, तर नआएको क्वेसनहरू चाहिँ मलाई कसरी भयो, मेरो के मिस्टेक भयो हेर्नको लागि चाहिँ त्यहाँ एक्सप्लेनेसनहरू दिएको हुन्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ एकदम धेरै हेल्प हुने गर्थ्यो। अनि त्यसको अलावा चाहिँ पिए मेन्टर्सको भिडियोहरूमा चाहिँ सरहरूले जुन रियल टाइम इन्भाइरोमेन्टमा चाहिँ पढाउनुहुन्छ, एकदम डिटेलली सबै कोर्सहरूलाई कभर गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ इभन if like आफूले प्लस टूमा पढेको बिर्सिसकेको छ अथवा प्लस टूको बेस थोरै कमजोर नै छ भने पनि त्यसलाई चाहिँ हल्का लाइक लिफ्ट अफ गर्नमा चाहिँ हेल्प गर्छ त्यो भिडियोहरूले। इन्ट्रान्स प्रिपरेसन चाहिँ गर्नुपर्छ, किनभने अब हामीले प्रिपेयर नगरिकन यत्तिकै चाहिँ डाइरेक्ट चाहिँ फाइनल आवरमा चाहिँ सबै कुराहरू पढ्छौँ अनि लास्टमा गएर चाहिँ इक्जाम दिन्छौँ भन्ने हो भने चाहिँ हाम्रो चाहिँ लाइक 11 12 2 वर्षदेखि पढिरहेको सबै कुराहरू आफ्नो माइन्डमा याद भइरहेको छ भन्ने पनि हुँदैन। सबै कुराहरूलाई रिभाइज गर्नुपर्छ। त्यो रिभाइज पनि 11 12मा पढेको भन्दा पनि एडभान्स रूपमा पढ्नुपर्ने हुन्छ इन्ट्रान्सको लागि चाहिँ, किनभने 11 12मा जस्तो टाइपको क्वेसनहरू आउँछ त्यसलाई चाहिँ मर्ज गरेर डाइनामिक क्वेसनहरू एकदम ट्रिकी क्वेसनहरू आउने गर्छ इन्ट्रान्समा चाहिँ। सो त्यसलाई चाहिँ ट्याकल गर्न सक्नको लागि चाहिँ इन्ट्रान्सको प्रिपरेसन चाहिँ गर्नु नै पर्छ, रेगुलरली गर्नुपर्ने हुन्छ।
इन्जिनियरिङ विधामा सबैभन्दा उत्कृष्ट पुल्चोक क्याम्पस मानिन्छ, सँगै आङ्गिक क्याम्पसहरू पनि छन् र यसको इन्ट्रान्स इक्जामिनेसन आइओईले लिने गर्छ। आइओईको 2081को गर्ल्स टपर हामीसँग हुनुहुन्छ संरचना शर्मा। उहाँलाई धेरै धेरै बधाई अनि स्वागत छ।
धन्यवाद।
कस्तो फिल भइरहेछ तपाईँलाई अहिले टप गर्दै गर्दाखेरि?
एकदम खुसी अनि एक्साइटेड फिल भइरहेछ।
जस्तै मैले सुरुमै एउटा कुरा जोडिहालेँ, धेरैजनाले मेहनत गर्नुहुन्छ, धेरैजनाले पढ्नुहुन्छ, सबैजनाले मेहनत गरे सबैजनाले पढे पनि टप त एकजनाले गर्नुहुन्छ नि त। तपाईँले चाहिँ के कस्तो कुराहरू गर्नुभयो जसले गर्दाखेरि चाहिँ अरूभन्दा तपाईँ डिफ्रेन्ट भएर टप चाहिँ गर्न सक्नुभयो जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने लाइक इक्जाम हलमा जानुभन्दा अगाडि चाहिँ सबैको प्रिपरेसन एउटै हुनसक्छ, तर इक्जाम हल गइसकेपछि चाहिँ हामी कस्तो पर्फर्म गर्छौँ भन्ने कुराले चाहिँ डिसाइड गर्छ कि आफ्नो चाहिँ इक्जाम कस्तो हुन्छ अनि त्यसपछि आफ्नो चाहिँ आफूले चाहिँ कस्तो स्कोर ल्याउन सकिन्छ भनेर। अब डिफ्रेन्ट नर्भसनेस हुन्छ, डर हुन्छ, एङ्जाइटी हुन्छ, अनि इक्जाममा कस्तो हुने होला, इक्जाम क्वेसन कस्तो आउने होला भनेर एकदम डरमा नै इक्जाम दिन थाल्यो भने चाहिँ क्वेसनहरू बिग्रिने सम्भावना चाहिँ धेरै हुन्छ। सो त्यसलाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्नुपर्छ। मैले चाहिँ मेरो यो यस्तो फिलिङलाई कन्ट्रोल गर्नको लागि चाहिँ सो इक्जाम दिनुभन्दा अगाडि चाहिँ ब्रिदिङ एक्सर्साइज गर्छु अनि सो त्यसले गर्दाखेरि चाहिँ मलाई आफ्नो इमोसन्सहरूलाई कन्ट्रोल गर्नमा हेल्प गर्छ।
हजुर, तपाईँले इन्ट्रान्स प्रिपरेसन चाहिँ कहाँबाट गर्नुभएको थियो?
पिएबाट।
हजुर, पिएको के कुन क्लासहरू लिनु?
मैले चाहिँ अनलाइन क्लासेसहरू लिइरहेको थिएँ।
अनलाइन क्लास चाहिँ कस्तो हुन्छ अलिकति एक्सपिरियन्स ल्याइदिनु न।
अनलाइन क्लास चाहिँ लाइक मान्छेहरूले चाहिँ इफेक्टिभ हुँदैन खासै भन्ने गर्छन् अनलाइन क्लासेसहरू, तर आफू चाहिँ पढ्ने हो, आफू चाहिँ यसको लागि नै डेडिकेट हुने हो भने चाहिँ मलाई लाग्छ फिजिकल क्लासभन्दा पनि अनलाइन क्लास बेटर हुनसक्छ। किनभने चाहिँ अनलाइन क्लासमा चाहिँ लाइक आउने जानेको टाइम पनि बच्छ। सो यसले गर्दा चाहिँ टाइम म्यानेजमेन्टको लागि हेल्प गर्छ। अनि त्यसपछि आफूले पढिरहेकै ठाउँ हुन्छ, आफ्नो रुम हुन्छ अथवा आफ्नो स्टडी रुम टेबल जता हुन्छ, हामी चाहिँ त्यहाँ बसेर पढ्दै गर्दाखेरि चाहिँ आफूले नै पढ्ने इन्भाइरोमेन्ट हुन्छ। सो त्यही इन्भाइरोमेन्टमा चाहिँ आफूलाई आफ्नो माइन्डलाई चाहिँ पढ्ने बानी बसेको हुन्छ। सो त्यस्तो इन्भाइरोमेन्टमा पढ्ने बेलामा चाहिँ आफ्नो माइन्ड चाहिँ एकदम धेरै फोकस्ड र कन्सन्ट्रेटेड हुनसक्छ। सो मलाई लाग्छ अनलाइन क्लासहरू चाहिँ इफेक्टिभ हुन्छ।
ओके, भनेपछि अनलाइन क्लासले गर्दाखेरि तिमीले मटेरियल्सहरू युज गर्यौ, पिएको डिजिटल मटेरियल्सहरू सबै कुराहरू, त्यो कस्तो कस्तो लाग्यो तिमीलाई?
मैले चाहिँ अब क्वेसनहरू प्र्याक्टिस गर्न पऱ्यो भने चाहिँ इन्जिनियरिङ डटको क्वेसन्सहरू प्र्याक्टिस गर्थेँ। अनि त्यसमा चाहिँ लाइक इजी टु डिफिकल्टहरू सबै रेन्जको क्वेसनहरू सबै कुराहरूलाई चाहिँ कभर गर्ने टाइपको क्वेसनहरू हुन्थ्यो। अनि मलाई आएको क्वेसनहरू चाहिँ मलाई आयो ल ठिक छ, तर नआएको क्वेसनहरू चाहिँ मलाई कसरी भयो, मेरो के मिस्टेक भयो हेर्नको लागि चाहिँ त्यहाँ एक्सप्लेनेसनहरू दिएको हुन्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ एकदम धेरै हेल्प हुने गर्थ्यो। अनि त्यसको अलावा चाहिँ पिए मेन्टर्सको भिडियोहरूमा चाहिँ सरहरूले जुन रियल टाइम इन्भाइरोमेन्टमा चाहिँ पढाउनुहुन्छ, एकदम डिटेलली सबै कोर्सहरूलाई कभर गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ इभन if like आफूले प्लस टूमा पढेको बिर्सिसकेको छ अथवा प्लस टूको बेस थोरै कमजोर नै छ भने पनि त्यसलाई चाहिँ हल्का लाइक लिफ्ट अफ गर्नमा चाहिँ हेल्प गर्छ त्यो भिडियोहरूले।
ओके, यो पढाइको कुराहरू भयो, सँगै हामी धेरै कुराहरू गर्नेवालामा छौँ। अब फ्यामिली ब्याकग्राउन्डहरूबाट जाउँ न, के कस्तो हुनुहुन्थ्यो?
मेरो बाबा चाहिँ टिचर हुनुहुन्छ अनि मेरो मामु चाहिँ गभर्मेन्ट अफिसमा जब गर्नुहुन्छ अनि मेरो चाहिँ एउटा सानो भाइ छ।
ओके, अब सँगै पढ्दै गर्दाखेरि चाहिँ एसईई 11 12को ग्रेडहरू, मार्क्सहरू चाहिँ कस्तो आउने गर्थ्यो?
यसैमा चाहिँ मेरो 3.90 आएको थियो अनि 11को फाइनलमा चाहिँ 3.96 आएको थियो, 12को फाइनलमा चाहिँ 3.88 आयो।
ओके, सँगै अब इन्जिनियरिङ पढ्नको लागि इन्ट्रान्स इक्जामिनेसन दिने गरिन्छ, त्यसको लागि इन्ट्रान्स प्रिपरेसन भनेर स्टुडेन्टहरूले गर्नुहुन्छ। 11 12बाट पढिसके पछाडि कतिको इन्ट्रान्स प्रिपरेसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ इन्ट्रान्स
इन्ट्रान्स प्रिपरेसन चाहिँ गर्नुपर्छ, किनभने अब हामीले प्रिपेयर नगरिकन यत्तिकै चाहिँ डाइरेक्ट चाहिँ फाइनल आवरमा चाहिँ सबै कुराहरू पढ्छौँ अनि लास्टमा गएर चाहिँ इक्जाम दिन्छौँ भन्ने हो भने चाहिँ हाम्रो चाहिँ लाइक 11 12 2 वर्षदेखि पढिरहेको सबै कुराहरू आफ्नो माइन्डमा याद भइरहेको छ भन्ने पनि हुँदैन। सबै कुराहरूलाई रिभाइज गर्नुपर्छ। त्यो रिभाइज पनि 11 12मा पढेको भन्दा पनि एडभान्स्ड रूपमा पढ्नुपर्ने हुन्छ इन्ट्रान्सको लागि चाहिँ, किनभने 11 12मा जस्तो टाइपको क्वेसनहरू आउँछ त्यसलाई चाहिँ मर्ज गरेर डाइनामिक क्वेसनहरू, एकदम ट्रिकी क्वेसनहरू आउने गर्छ इन्ट्रान्समा चाहिँ। सो त्यसलाई चाहिँ ट्याकल गर्न सक्नको लागि चाहिँ इन्ट्रान्सको प्रिपरेसन चाहिँ गर्नु नै पर्छ, रेगुलरली गर्नुपर्ने हुन्छ।
जस्तै इन्ट्रान्स प्रिपरेसन गर्दै गर्दाखेरि अब इन्जिनियरिङ इन्ट्रान्समा सबै एमसिक्यू बेसमा अप्सन्सहरू हुन्छ। पहिला 11 12मा थ्योरिटिकल बेसिसमा कुराहरू पढिन्छ, त्यो कतिको डिफ्रेन्सिएट गर्न अनि त्यो ग्याप चाहिँ फुलफिल गर्न कतिको च्यालेन्जिङ छ जस्तो लाग्छ कि के गर्नु?
लाइक अब आफूले नै हार्डवर्क गर्दै जाने हो भने चाहिँ खासै त्यस्तो च्यालेन्जिङ त हुँदैन। स्टार्टिङमा चाहिँ डिफिकल्ट हुनसक्छ अनि टाइम लाइक 2 आवरमा चाहिँ 100वटा क्वेसनहरू पुरै कम्प्लिट गर्नको लागि चाहिँ एकदम धेरै डिफिकल्ट हुन्छ। तर लाइक आफूले चाहिँ डेली प्र्याक्टिस गर्दै जाने, रिभाइज गर्दै जाने गर्ने हो भने अनि भने चाहिँ लाइक सबै कुराहरू चाहिँ एकदम टाइममै म्यानेज गर्न सकिन्छ। अनि लाइक प्लस टूमा चाहिँ हामीले जुन प्रोसेसहरू पढिरहेको हुन्छ त्यो चाहिँ एकदम लङ प्रोसेस हुन्छ। सो त्यसलाई चाहिँ सकेसम्म कसरी हुन्छ एकदम सर्ट सर्ट वेमा आफूले ट्रिक लगाएर हुन्छ अथवा पिएमा भएको रिसोर्सेसहरूमा दिएको ट्रिक लगाएर हुन्छ, एकदम सर्ट सर्ट वेमा चाहिँ सल्भ गर्न सक्नुपर्छ। अनि त्यो गर्न सक्यो भने चाहिँ जस्तो डिफिकल्ट क्वेसनहरूलाई पनि हामीले ह्यान्डल गर्न सकिन्छ।
ओके, सँगै पिएमा फर्स्ट टाइम मार्क्स इक्जाम दिँदा गर्दाखेरि कति मार्क्स आएको थियो याद छ?
मलाई चाहिँ लाइक खासै त्यस्तो राम्रो मार्क आएको थिएन। अनि त्यसपछि मैले चाहिँ त्यहीँबाट चाहिँ कन्टिन्यू कन्टिन्यू गर्दै गर्दै गएँ अनि मेरो बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै गयो, इम्प्रुभ हुँदै गयो। सुरु सुरुमा चाहिँ मेरो लाइक 100भन्दा कम मार्क आउँथ्यो। अनि त्यसपछि मेरो चाहिँ मेन गोल भनेको चाहिँ कसरी हुन्छ म 100 कटाउँछु भन्ने सोच्थेँ। अनि त्यसपछि मेरो 100 कट्न थाल्यो। मैले सबै सबै त्यो कोर्सहरू सक्दै सक्दै जान थालेपछि अनि त्यसपछि बिस्तारै 100 कट्यो। अनि त्यसपछि 110 को मैले टार्गेट राखेँ। अनि मेरो 110 कटेपछि मैले 120को टार्गेट राखेँ। अनि यस्तो गर्दै गर्दै चाहिँ अनि मेरो चाहिँ इम्प्रुभ भएको, एकैपटकमा इम्प्रुभ भएको होइन, बिस्तारै बिस्तारै एउटा पछि अर्को लेभल गर्दै चाहिँ इम्प्रुभ भएको।
भनेपछि हामीले चाहिँ कतिपय स्टुडेन्टले 70 ल्याउनु भएको छ भने पनि एकैचोटि म 120 ल्याउँछु भनेर टार्गेट राख्नुहुन्छ, त्यो त
त्यसरी चाहिँ लाइक लक छ भने चाहिँ अब एकदम ऱ्यान्डमली गेस गरेको छ, त्यही पनि गेस गरेको सबै मिल्छ भने चाहिँ त्यो इनकेस एकदम लो प्रोभाबिलिटीको कुरा हो, लकले गर्दा हुने। नभए चाहिँ 70 ल्याएको स्टुडेन्टले चाहिँ अब म इन्ट्रान्समा गएर चाहिँ 120 स्कोर गोल गर्छु भन्ने चाहिँ त्यस्तो मिल्दैन, किनभने एकदम कन्सिस्टेन्ट हार्डवर्क चाहिन्छ र एकैचोटि चाहिँ त्यो पुरै फड्किलो मार्न सकिँदैन, बिस्तारै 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 लेभल अप हुँदै
त्यसको लागि पनि जस्तै यदि गोल सेट गर्नु भएको छ भने पनि 70 ल्याउनु भएको छ भने 80 चाहिँ आफ्नो एम राख्नुहोस्, 80 ल्याउनुहोस् अनि माथि बढाउँदै जानुहोस्।
हो, एकैपटक चाहिँ माथि पुग्ने एम भन्दा पनि लाइक आफ्नो त्यो होल एमलाई चाहिँ पार्ट पार्टमा डिभाइड गर्नुपर्छ। अनि त्यो डिभाइड गरिसकेपछि चाहिँ एउटा एम पछि अर्को एम एचिभ गर्ने, अनि त्यसपछि फेरि अर्को एम एचिभ गर्ने गर्नुपर्छ।
अनि लास्ट टाइम इक्जाम दिँदै गर्दाखेरि अथवा एभरेज स्कोर चाहिँ पछि चाहिँ कतिसम्म पुग्यो?
मेरो चाहिँ लाइक 110 to 20को रेन्जमा चाहिँ चलिरहेको हुन्थ्यो लास्टतिर चाहिँ एभरेजमा भन्दा।
सुरुमा चाहिँ 100 भन्दा तलैको स्कोर थियो, त्यस पछाडि 120को रेन्जमा आउँदै गर्दाखेरि चाहिँ त्यो प्रोग्रेसको लागि चाहिँ के के कुराहरू चाहिँ बढी इम्पोर्टेन्स राख्दो रहेछ, के के कसरी चाहिँ प्रिपेयर गर्यो आफूले आफूलाई?
हजुर। मैले चाहिँ सुरुमा चाहिँ एकदम धेरै प्यानिक भएँ। अनि त्यसपछि त्यो बुकहरूको वेट देखेर पनि यत्रो बुक कसरी सक्ने होला, एकदम धेरै लिमिटेड टाइम छ जस्तो लाग्यो। अनि त्यसपछि मैले चाहिँ सबैलाई चाहिँ पार्ट पार्टमा डिभाइड गरेँ। अनि त्यसपछि लाइक अब म जस्तै मैले 5 दिनको चाहिँ मानौँ मैले फिजिक्सलाई टाइम छुट्याएँ होइन, अनि त्यसपछि मैले चाहिँ त्यो 5 दिनमा चाहिँ फिजिक्समा भएको सबै कुराहरू चाहिँ आफूले जति सक्छु सबै गरेर सक्छु भनेर टार्गेट बनाउँथेँ। अनि त्यो फिजिक्समा पनि मेकानिक्सको छुट्टै, अनि त्यसपछि अप्टिक्सको छुट्टै, थर्मोडाइनामिक्सको छुट्टै गरेर चाहिँ डिफ्रेन्ट पार्टिसन बनाएर चाहिँ दिनमा चाहिँ एउटा गोल चाहिँ म जसरी जसरी पनि कम्प्लिट गर्छु भनेर चाहिँ त्यो पर्टिकुलर गोल कम्प्लिट गर्थेँ। अनि त्यसपछि त्योसँग रिलेटेड क्वेसनहरू प्र्याक्टिस गर्थेँ। अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ अर्को गोल कम्प्लिट गर्थेँ। अनि टाइम हल्का म्यानेज गरेर चाहिँ हिजो पढेको चाहिँ आज रिभाइज गर्ने गर्थेँ। अनि यसरी चाहिँ फिजिक्सको सकियो। अनि त्यसै गरेर म्याथ, केमिस्ट्री, इङ्ग्लिसको पनि सेम प्रोसेस गरेँ।
ओके, यसलाई अझै ब्रेकडाउन गरौँ। जस्तै हामीले पढ्दै गर्दै गर्दाखेरि चाहिँ म्याथमेटिक्समा अब स्पेसल्ली हामी हरेक सब्जेक्ट वाइज जाउँ, म्याथमेटिक्समा 50 मार्क्समा 1 मार्क्सको र 2 मार्क्सको क्वेसन भयो।
हजुर।
1 मार्क्सको क्वेसन प्याटर्नलाई कसरी ट्याकल गर्ने जस्तो लाग्छ अनि 2 मार्क्सकोलाई चाहिँ कसरी हेर्ने जस्तो लाग्छ?
1 मार्कमा चाहिँ यसो मोस्टली चाहिँ कस्तो हुन्छ भने ट्रिकी क्वेसनहरू आउँछ जस्तो लाइक मैले प्र्याक्टिस गर्ने बेलामा चाहिँ एकदम धेरै ट्रिकी क्वेसनहरू भेटेको थिएँ। सो सुरुमा चाहिँ मैले लाइक सबैलाई चाहिँ एकैपटक एकदम धेरै भोल्युम चाहिँ एकैपटकमा सक्छु अनि एकैपटक चाहिँ सबै क्वेसनहरू मात्र प्र्याक्टिस गरेर सक्छु भन्ने त्यस्तो सोचेको थिएँ होइन, सबै 1 मार्क 2 मार्क सबै कभर हुन्छ भनेर। अनि त्यसरी चाहिँ मेरो भएन त्यस्तो गर्दा। अनि त्यसपछि चाहिँ मैले चाहिँ च्याप्टर वाइज चाहिँ भित्रको बेस थ्योरीहरूमा चाहिँ एकदम डिटेली पढेँ। अनि त्यसपछि त्यो थ्योरी पढिसकेपछि चाहिँ त्यो थ्योरीले नै 1 मार्क 2 मार्क दुवैलाई चाहिँ एकदम धेरै हेल्प गर्छ। 1 मार्कको लागि चाहिँ त्यो थ्योरीको कन्सेप्ट बुझेर चाहिँ त्यो थ्योरीसँग ट्याकल गरेर चाहिँ एन्सर कुन हो भनेर थाहा पाउन सकिन्छ। अनि 2 मार्कको लागि चाहिँ अब हामीसँग माइन्डमा जुन प्रोसेस वाइज हामी गरिरहेको हुन्छौँ, सो त्यसलाई चाहिँ छोटो बनाएर चाहिँ गर्न सक्नुपर्ने क्यापेबिलिटी हुनुपर्छ।
भनेको 1 मार्क्समा चाहिँ ट्रिकी र कन्साइज नलेजको
लाइक मोस्टली ट्रिकी, सबै ट्रिकी हुँदैन तर मोस्टली ट्रिकी तर सिम्पल सिम्पल
सिम्पल, अनि 2 मार्क्समा चाहिँ अलिकति फर्मुलाहरू युज गर्ने के गर्छ?
फर्मुला युज गर्नुपर्ने। अनि त्यसपछि चाहिँ कतै चाहिँ फर्मुला युज नगरेर चाहिँ हल्का नगरी हल्का माइन्ड लगाउनु पर्ने टाइपको क्वेसन पनि हुन्छ।
जस्तै म्याथमेटिक्समा कति धेरैजनाको म्याथमेटिक्स सजिलै मान्नुहुन्छ इन्जिनियरिङमा आउने, तर पनि कतिले गाह्रो पनि मान्नुहुन्छ।
हजुर।
ओभरअल म्याथमेटिक्सलाई राम्रो आफ्नो म्याथमेटिक्स चाहिँ एकदम पार्टलाई बेटर बनाउनको लागि चाहिँ मोस्टली चाहिँ कस्तो कस्तो कुराहरू बेसिक फाउन्डेसनको प्रिपरेसन चाहिँ कसरी गर्दा बेटर हुन्छ?
यसको लागि चाहिँ अब डाइरेक्ट +2 पछि चाहिँ इन्ट्रान्स प्रिपेयर गर्नको लागि म्याथ मैले एकदम बेस्ट बनाउँछु भनेर चाहिँ मिल्दैन, किनभने +2को बेस राम्रो हुनैपर्छ म्याथको लागि, किनभने एकैपटकमा सबै कुराहरू प्रिपेयर गरेर सकिँदैन, म्याथको कोर्स भास्ट हुन्छ। अनि सो त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो बेस राम्रो हुनुपर्छ। बेस राम्रो भयो भने चाहिँ हामीले सबै क्वेसनहरूलाई चाहिँ गर्न सकिन्छ। अब लाइक कुनै चाहिँ कतैबाट युट्युबबाट हेल्प लिएर हुन्छ, कुनै पिएको भिडियोहरूबाट हेल्प लिएर हुन्छ, बुक्सबाट हेल्प लिएर हुन्छ, अथवा आफैले चाहिँ एकदम एकदम आफ्नो माइन्डमा एकदम धेरै प्रेसर लगाएर आफै ट्रिक निकालेर हुन्छ, सबै क्वेसनहरू चाहिँ सल्भ गर्न सक्नुपर्छ।
ओके, अनि फिजिक्समा पनि जाउँ। फिजिक्सको पनि 1 मार्क्सको क्वेसनहरू चाहिँ कस्तो आइरहेको हुन्छ अनि कसरी हेर्ने?
1 मार्कमा चाहिँ सो जेनरली मैले नोटिस गरे अनुसार चाहिँ थ्योरीवाला क्वेसनहरू चाहिँ धेरै आइरहेको हुन्छ। जस्तै एकदम बेसिक, एकदम बेसिक तर हामीले चाहिँ +2मा इग्नोर गरेको टाइपको क्वेसनहरू जुन हुन्छ त्यस्तो चाहिँ 1 मार्कमा आउने रहेछ। अनि 2 मार्कमा चाहिँ लाइक न्युमेरिकल टाइपको क्वेसनहरू हुन्छ जुन हामीले +2मा पनि गरेको हुन्छौँ, सो त्यसलाई चाहिँ सर्ट टाइममा सल्भ गर्न सक्नुपर्छ।
जस्तै फिजिक्समा मैले देखिरहेको स्टुडेन्टहरूमा चाहिँ फिजिक्सको फर्मुला पनि थाहा छ, कन्सेप्ट पनि बुझे बुझे जस्तो लाग्छ, तर फिजिक्सको फर्मुला र कन्सेप्ट बुझे पनि त्यसलाई चाहिँ कुनै पनि एउटा न्युमेरिकल प्रब्लम दिँदै गर्दाखेरि ठ्याक्क सल्भ गर्न चाहिँ अलि समस्या भइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो स्टुडेन्टहरूले भनिरहेको हुन्छन्, त्यो चाहिँ खास के हो त्यस्तो?
हजुर। यसमा चाहिँ फर्मुला जानेर मात्रै हुँदैन, क्वेसनको सबै कुराहरू बुझ्नुपर्छ। क्वेसनले चाहिँ एन्सर के मागेको छ अनि हामीलाई चाहिँ कुन फर्मुला थाहा छ, अनि हामीलाई चाहिँ लाइक क्वेसनसँग रिलेटेड जुन फर्मुला छ त्यो बाहेक हामीलाई एक्स्ट्रा कुन फर्मुला थाहा छ त्यो पर्टिकुलर क्वेसनसँग रिलेटेड, त्यो सबैलाई चाहिँ मर्ज गरेर चाहिँ हामीले चाहिँ एन्सरको कन्क्लुजनमा जानुपर्छ। एउटा मात्रै फर्मुला युज गरेर चाहिँ सबै क्वेसनको एन्सरमा जान सकिन्छ भन्ने हुँदैन, किनभने इन्ट्रान्सको क्वेसनहरू चाहिँ डाइनामिक हुन्छ, लाइक डिफ्रेन्ट च्याप्टरहरूलाई मर्ज गरेर एउटा क्वेसन बनाएको हुन्छ। सो सबै फर्मुलाहरूलाई चाहिँ कसरी बेटर ठाउँमा युज गर्ने भनेर चाहिँ थाहा हुनुपर्छ।
ओके, फर इक्जाम्पल फिजिक्सको एउटा एकदमै नदेखेको क्वेसन आयो भनेको कन्सेप्ट थाहा छ, फर इक्जाम्पल कुनै च्याप्टर ल प्रोजेक्टाइल, ल सपोज प्रोजेक्टाइल बल यसरी यसरी फाला छ, यति एङ्गलमा फाला छ, यसको होरिजेन्टल रेन्ज यति छ भनेर ल के के कुराहरू दियो ल सपोज। अब त्यस पछाडि त्यस्तो क्वेसन हामीले होरिजेन्टल रेन्ज भनेर नि सुन्यायो, भेलोसिटी भनेर नि सुन्यायो, बल यसरी फाल्ने पनि सुन्यायो, फर्मुला पनि थाहा छ, तर सपोज एकदमै त्यो क्वेसन चाहिँ आजसम्म कहिले नै देखेको थिएन भने त्यसलाई चाहिँ कसरी डिल गर्छौ त्यस्तो क्वेसन?
सबभन्दा पहिला चाहिँ लाइक गिभन के के छ भनेर चाहिँ नोट डाउन गर्ने, अनि त्यसपछि त्यो गिभनमा भएको कुराले नै हाफ अफ the hint थाहा भइसकेको हुन्छ कि यो क्वेसन कसरी ट्याकल गर्ने भनेर। अनि त्यसपछि त्यो गिभनमा चाहिँ कुन कुन कुराहरू दिएको छ अनि क्वेसनले चाहिँ के क्वेसन सोधेको छ त्यो अनुसार चाहिँ आफूले कुन कुन फर्मुला थाहा छ त्यो चाहिँ नोट डाउन गर्ने। अनि त्यसपछि त्यो फर्मुलाहरू र गिभनमा भएको भ्यालुहरूलाई चाहिँ पुट लाइक त्यहाँ सबै कुराहरू मिलाउने, अनि त्यसपछि डिभाइड गरेर हुन्छ, एड सब्ट्र्याक्ट गरेर हुन्छ, स्क्वायरिङ गरेर हुन्छ, लाइक कुनै पनि आफूलाई उपाय नै थाहा भएन भने चाहिँ यो ट्रिक लगाउने भने चाहिँ कतै न कतैबाट चाहिँ मिल्छ एन्सर। लाइक आफूलाई थाहा छैन भने पनि गर्न सकिन्छ।
अब त्यस पछाडि हामी जाउँ केमिस्ट्रीमा। केमिस्ट्रीको पनि कसरी ट्याकल गर्ने?
सो केमिस्ट्रीको चाहिँ मेरो विचारमा चाहिँ 2 मार्क क्वेसनहरू खासै त्यस्तो गाह्रो हुँदैन। केमिस्ट्रीको लागि 2 मार्क क्वेसनहरू +2को कन्सेप्टले नै मजाले पुग्छ, किनभने मैले भेटेअनुसार चाहिँ केमिस्ट्री खासै त्यस्तो गाह्रो चाहिँ छैन 2 मार्क क्वेसनको लागि। मलाई चाहिँ 1 मार्क चाहिँ केमिस्ट्रीको लागि गाह्रो लाग्यो, किनभने 1 मार्कमा चाहिँ एकदम लाइक त्यो थ्योरिटिकल क्वेसनहरू एकदम धेरै क्वेसन सोधेको पाएँ। अनि त्यसमा चाहिँ अब जस्तै अर्ग्यानिकसँग रिलेटेड छ भने हामीले चाहिँ सबै अर्ग्यानिक कम्पाउन्डहरूको फिजिकल प्रोपर्टीहरू पढेर सकिँदैन, सबै कुराहरू सम्झेर सकिँदैन, किनभने डिफ्रेन्ट एक्सेप्सन्सहरू पनि हुन्छ अनि सबै अर्ग्यानिक कम्पाउन्डको आफ्नो आफ्नो प्रोपर्टीहरू फरक फरक हुन्छ अनि त्यही प्रोपर्टीहरूसँग रिलेटेड क्वेसनहरू आइदिन्छ अनि त्यसलाई चाहिँ हामीले सल्भ गर्न एकदम गाह्रो हुन्छ। सो यसको लागि चाहिँ म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने चाहिँ त्यो लाइक अर्ग्यानिक कम्पाउन्डसँग रिलेटेड जे जे कुराहरू इम्पोर्टेन्ट हुन्छ पर्टिकुलर अर्ग्यानिक कम्पाउन्डसँग रिलेटेड, त्यो चाहिँ आफूले एकदम डिटेलली बुझ्नुपर्ने हुन्छ अनि आफूले थाहा भएको नलेजबाट चाहिँ अप्सनलाई हेर्दै त्यो क्वेसनलाई चाहिँ ट्याकल गर्नुपर्छ।
केमिस्ट्रीमा चाहिँ धेरैजना स्टुडेन्टले भनिरहनुहुन्छ याद गर्न नि गाह्रो हुन्छ, जस्तै अब इनअर्ग्यानिकमै कुरा गऱ्यो भने मेटल्सको प्रोपर्टीदेखि लिएर हरेक कुराहरू याद गर्नु पर्यो, अनि त्यो याद गर्नुपर्ने कुराहरू चाहिँ कसरी याद गर्ने अथवा त्यसलाई कसरी सम्झिने, के गर्ने गर्यो?
त्यसको लागि चाहिँ लाइक आफूलाई चाहिने क्वेसनहरू, पोसिबल क्वेसन्सहरू के के हुन्छ त्यो चाहिँ सबभन्दा पहिला थाहा पाउनु पऱ्यो। अनि त्यसमा चाहिँ ग्रुपिङ गर्ने कि लाइक सिमिलर टाइपको क्वेसन्सहरू हुन्छ अथवा सिमिलर टाइपको एन्सरहरूसँग रिलेटेड जुन क्वेसनहरू हुन्छ त्यसलाई चाहिँ एउटा ग्रुपमा राख्ने, अनि अर्को सिमिलर टाइपको जुन क्वेसनहरू हुन्छ त्यसलाई चाहिँ अर्को ग्रुपमा राख्ने गरेर यसरी ग्रुप ग्रुप छुट्याउने। अनि त्यसपछि त्यो पर्टिकुलर क्वेसन्समा चाहिँ लाइक सिमिलर टाइपको क्वेसनमा चाहिँ के के एन्सर हुन्छ भनेर चाहिँ एकअर्कासँग लिङ्क गर्दै पढ्न सक्नुपर्छ। अनि त्यसपछि यता अर्को ग्रुपको क्वेसनलाई पनि आफ्नो आफ्नो ग्रुपकोसँग चाहिँ लिङ्क गर्दै पढ्न सक्ने भने चाहिँ लाइक कुनै एउटा क्वेसन बिर्स्यो भने पनि त्यो ग्रुपको लिङ्किङले गर्दाखेरि चाहिँ हामीले त्यो क्वेसनलाई चाहिँ सल्भ गर्न सकिन्छ।
एकदम इन्ट्रेस्टिङ लाग्यो है यो कुरा चाहिँ। अब इङ्ग्लिसमा पनि जाउँ। इङ्ग्लिसको चाहिँ 1 मार्क्स 2 मार्क्सको प्यासेजहरू कसरी डिल गर्थ्यौ?
इङ्ग्लिसको चाहिँ मेरो सुरु सुरुमा चाहिँ प्यासेजहरू चाहिँ एकदम धेरै बिग्रिरहेको हुन्थ्यो, किनभने चाहिँ प्यासेजमा चाहिँ सबै अप्सनहरू हेऱ्यो अनि चारवटै अप्सन करेक्ट लाग्छ मलाई होइन। अनि त्यसपछि अनि कुनै कुनैमा चाहिँ दुइटा चाहिँ एलिमिनेट गरेर चाहिँ यो दुइटा मध्ये चाहिँ एउटा हुनुपर्छ भनेर चाहिँ म लाइक त्यो लाइक डिसाइड गर्न नसक्ने कन्क्लुजनमा पुग्थेँ। अनि त्यसपछि चाहिँ यो दुइटा मध्ये एउटा यो होला भनेर गेस गर्थेँ अनि जुन गेस गरेँ त्यही नै रङ हुन्थ्यो कि सुरु सुरुमा चाहिँ। अनि म चाहिँ एकदम त्यो प्यासेजलाई चाहिँ एकदम धेरै डिटेलली पढ्न थालेँ। अनि प्यासेजमा चाहिँ ठ्याक्कै के कुरा मेन्सन गरेको छ अनि मैले चाहिँ लाइक त्यो गेस गरेको अथवा मेरो रङ किन भयो भनेर चाहिँ त्यो मेरो रङ भएको अप्सन र प्यासेजमा लेखिएको कुराहरू र क्वेसनलाई चाहिँ एकदम एनालाइज गरेँ। अनि त्यसपछि चाहिँ किन रङ भयो, कसरी रङ भयो भनेर बुझेँ। अनि त्यसपछि चाहिँ ठ्याक्कै प्यासेजलाई चाहिँ एकदम डिटेलली राम्रोसँग नो प्रेसरसँग चाहिँ हेर्ने हो भने चाहिँ प्यासेजमै भएको कुरा अप्सनमा हुने रहेछ, जस्ट लाइक त्यो स्टुडेन्ट्सलाई कन्फ्युज गराउनको लागि चाहिँ त्यस्तो टाइपको अप्सन दिने रहेछ।
प्यासेजमा चाहिँ। सो प्यासेजको लागि चाहिँ एकदम डिटेलली, एकदम राम्रोसँग राम्रो एप्रोच लिएर पढ्नुपर्छ प्यासेजको लागि चाहिँ। अनि ग्रामरहरूको लागि चाहिँ आफूलाई चाहिँ लाइक बेसिक रुल्सहरू थाहा हुनु पऱ्यो। अनि मेनली चाहिँ एक्सेप्सन्सहरू जुन ग्रामरमा जुन हुन्छ, त्यो चाहिँ एकदम राम्रोसँग थाहा हुनु पऱ्यो। त्यही हो।
धेरैजनाले चाहिँ इङ्ग्लिस बिग्रिन्छ भनेर भनिरहेको हुन्छन् नि, अब सबै फिजिक्स, केमिस्ट्री, म्याथ मिल्छ, तर नि मेरो चाहिँ इङ्ग्लिस बिग्रिन्छ भनेर म्याक्सिममले चाहिँ किन?
किनभने इङ्ग्लिसमा चाहिँ लाइक सबै क्वेसनहरूको एन्सर मिले जस्तै लाग्छ कि, मतलब यो पनि राइट हो, यो पनि राइट हो भन्ने हुन्छ। अनि त्यसपछि एउटा गेस गर्यो, अनि जुन गेस गर्यो त्यही रङ हुन्छ, अनि छोडेको वाला अप्सन चाहिँ राइट हुन्छ। मेरो पनि एकदम स्टार्टिङमा यस्तै भएको थियो। अनि मैले चाहिँ लाइक त्यो रुल्सहरू एकदम राम्रोसँग पढेँ, अनि त्यसपछि यो कसरी कसरी भयो भनेर एकदम लट्स अफ क्वेसन्सहरू प्र्याक्टिस गरेँ। अनि त्यसपछि त्यो गर्दै गर्दै गए पछाडि चाहिँ अनि मैले बुझेँ मेरो किन रङ हुन्छ, अनि यो क्वेसन किन राइट भयो, यो क्वेसन किन रङ भयो भनेर चाहिँ मैले त्यसरी लाइक सबै एनालाइज गर्दै गएँ। अनि त्यसपछि चाहिँ लाइक इङ्ग्लिसलाई पनि मैले फिगर आउट गर्न सकेँ।
ओके, अब हामी तिमीले पढ्ने टाइम टेबलहरू कसरी पढ्थ्यौ, अब अनलाइन पढ्यो, टाइमलाई कसरी म्यानेज गर्थ्यौ, क्वेसन प्याटर्नहरू कसरी डिल गर्थ्यौ, डेली सेड्युलहरू कोही कस्तो थियो, त्यो कुराहरू पनि डिस्कस गरौँ न।
लाइक अब 6 बजीदेखि लगभग 11 बजे भनौँ न, 11 बजीसम्म चाहिँ क्लास नै हुन्थ्यो। अनि त्यसपछि चाहिँ एकछिन हल्का फ्रेस हुन्थेँ, अनि मैले चाहिँ पढाइ चाहिँ आफ्नो 12 बजीदेखि स्टार्ट गर्थेँ। अनि त्यसपछि लाइक 3 बजेसम्म चाहिँ पढ्ने, अनि फेरि खाजा खाने, अनि एकछिन रेस्ट गर्ने, अनि त्यसपछि 4-5 बजेसम्म चाहिँ रेस्ट गऱ्यो, अनि त्यसपछि अनि फेरि चाहिँ पढ्न स्टार्ट गर्ने। अनि मैले चाहिँ अघि भने जस्तै त्यो जुन मैले एउटा सब्जेक्टको चाहिँ जुन एउटा लाइक पार्ट पार्ट छुट्याएर जुन आज यति सक्छु भनेर गोल बनाएको हुन्थेँ, त्यो चाहिँ कम्प्लिट गर्थेँ मैले चाहिँ। अनि त्यसपछि त्यसरी गर्दै गर्दै जाने हो भने चाहिँ टाइम म्यानेजमेन्ट पनि इजिली गर्न सकिन्छ। फेरि यो पढ्छु भनेर चाहिँ कम्प्लिटली ननस्टप पढेको पढै पढेको पढै गर्ने भने पनि त्यो इफेक्टिभ हुँदैन। बिचबिचमा आफूलाई ब्रेक चाहिन्छ, माइन्डलाई फ्रेस बनाउनुपर्छ।
ओके, ब्रेक लिने गर्दाखेरि पनि ब्रेकको ब्रेक भएर नपढ्ने चान्स पनि त हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्छौ? जस्तै कहिलेकाहीँ पढ्दै गर्दाखेरि चाहिँ ल आज पढ्यो, अब एकछिन ब्रेक लिनु पऱ्यो भनेर अनि त्यो दिन चाहिँ 1 घन्टा ब्रेक लिनु पऱ्यो भनेको त्यो दिनै नपढेको त्यस्तो के छ छैन?
अब मलाई पनि यस्तै हुन्थ्यो होइन, लाइक सुरु सुरुमा चाहिँ त्यस्तै हुन्थ्यो। अनि त्यसपछि अनि पछि पछि चाहिँ हल्का सिरियस हुँदै गइसकेपछि, एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी आउँदै गइसकेपछि चाहिँ अनि इन्ट्रान्सको लागि अझ बढी लाइक हुन्छ नि, यो मैले गर्नै पर्छ भन्ने डेडिकेसन आएपछि चाहिँ त्यो आफै हट्दै जान्छ। त्यो भनेको चाहिँ लाइक सबैसँग हुन्छ होला मलाई लाग्छ, तर आफूले चाहिँ त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भनेर चाहिँ त्यो लाइक आफू आफ्नो चाहिँ पर्सनल थिङ्किङ र आफूले चाहिँ कसरी डिल गर्न सकिन्छ भन्नेमा डिपेन्ड गर्छ।
ओके, अघि तिमीले भन्यौ नि जस्तै म चाहिँ यो दिनमा चाहिँ यति सकाउँछु भनेर मैले बनाएको हुन्छु भन्ने गर्दा कहिलेकाहीँ त त्यो बनाएको दिन के काम परेर कतै जानुपर्ने पनि हुनसक्छ, अथवा त्यो दिन पढ्नै मन नलागेर नपढिया पनि हुनसक्छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ बेलुका आज त पढिएन जस्तो हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो, लाइक एकदम लाइक अब कुनै दिन चाहिँ यत्तिकै मैले वेस्ट गरेँ भने पनि, ल मैले त यस्तो आज पढेन, अब लाइक धेरै टाइम पनि बाँकी छैन, अब कसरी यत्रो सबै कम्प्लिट गर्ने होला भनेर एकदम एकदम प्यानिक सिचुएसन आइहाल्थ्यो कि। अनि त्यसपछि चाहिँ अब भोलिदेखि यस्तो गर्दिनँ भनेर चाहिँ अझ बढी चाहिँ हिजो छुटेको कुराहरूलाई चाहिँ फोकस गर्दै अनि त्यसपछि आफ्नो प्लानलाई चाहिँ त्यही अनुसार कम्प्लिट गर्थेँ। अब जस्तै अब हिजोको छुट्यो होइन मेरो सबै त्यो उसहरू, अनि अब त्यस्तो भयो भने चाहिँ मैले त्यो मेरो जुन पोर्सन छुटेको थियो त्यसलाई पनि डिफ्रेन्ट सेक्सनमा डिभाइड गर्थेँ। अनि त्यसपछि भोलिपल्टको जुन सेक्सन छ, अब जस्तै मानौँ मेरो मेकानिक्स छुट्यो, अनि त्यसलाई चाहिँ मैले अब भोलि चाहिँ मेरो डाइनामिक्स पढ्नुपर्ने छ, अब त्यो मेकानिक्सलाई पनि मैले डिफ्रेन्ट चार पाँचवटा सेक्टरमा चाहिँ डिभाइड गर्थेँ। अनि त्यो थर्मोडाइनामिक्ससँगै मेकानिक्सबाट चाहिँ यो सानो सेक्टरलाई चाहिँ यो थर्मोडाइनामिक्ससँगै सक्छु, अनि त्यसपछि अर्कोलाई चाहिँ पर्सि सक्छु, अर्कोलाई चाहिँ निको पर्सि सक्छु भनेर चाहिँ त्यसरी म्यानेज गर्थेँ त्यस्तो भयो भने चाहिँ।
ओके, भनेको थर्मोडाइनामिक्सलाई पनि कन्टिन्यू गर्ने, अर्कोलाई पनि सँगै लाने।
लाइक सबैलाई एकैपटक सबै आजै सक्छु भनेर प्रेसर नदिने, डिभाइड गर्ने अनि सबैलाई चाहिँ इक्वली ब्यालेन्स गर्दै जाने।
सँगै कहिले कुनै दिनहरू यस्तो छ जस्तै आज उठ्यो, अब आज पढ्नै मन नलाग्ने, अब हाम्रो ह्युमन नेचर हो, मान्छेलाई अल्छी लाग्छ, कहिलेकाहीँ दुःख लाग्छ, पिर हुन्छ, कहिले एकदमै धेरै खुसी हुन्छौँ, कहिले एकदमै धेरै दुःखी हुन्छौँ, त्यो मान्छेको त्यो इमोसन्सहरू नै हो। अब कहिलेकाहीँ चाहिँ आज त पढ्दै पढ्दिनँ भन्ने जस्तो हुन्छ हुँदैन थियो?
हुन्छ हुन्छ।
हुन्थ्यो है, टपरहरूलाई यस्तो हुन्छ हुँदैन?
हुन्छ हुन्छ।
अब त्यसो हो भने त्यस्तो बेलामा चाहिँ के गर्थ्यौ त तिमीले चाहिँ?
अब त्यस्तो बेलामा चाहिँ लाइक सकेसम्म चाहिँ लाइक आफू चाहिँ कति टाइम फ्रेस हुनको लागि चाहिन्छ होइन। अब नर्मल फ्रेस हुनको लागि जस्तै अब तिमी चाहिँ हजुर चाहिँ म्याक्सिमम् 2 घन्टा लिनुहुन्छ भने 3 घन्टा लिने होइन, 4 घन्टा लिने, कति हुन्छ आफू चाहिँ पहिला चाहिँ आफ्नो माइन्ड फ्रेस हुनु पऱ्यो कि पढ्न मन नलागिलगै पढ्यो भने चाहिँ त्यो पढेको कुनै अर्थ नै हुँदैन। सो पहिला चाहिँ आफ्नो माइन्ड फ्रेस बनाउनु पऱ्यो। अनि ल त्यस्तो पढ्नै मन लागेन भने पनि अब हल्का लाइक साँझ साँझ पढ्दै गइसकेपछि चाहिँ हल्का मैले पढ्नुपर्छ पढ्नुपर्छ भनेर भित्रैदेखि आउँथ्यो कि आजको मेरो पुरै दिन वेस्ट भयो भनेर। अनि त्यसपछि चाहिँ अनि म चाहिँ बुक समाउन बस्थेँ। अनि त्यसपछि सर्टेन टार्गेट बनाउँथेँ, त्यही डिभाइड गरेर। अब छुट्यो होइन आजको त, अब छुटेकोलाई त भोलि पर्सिलाई चाहिँ फेरि डिभाइड गर्नु पऱ्यो, अनि आज चाहिँ कति सक्छु त्यति भ्याउँछु, अनि बाँकी चाहिँ लाइक भोलि पर्सि ब्यालेन्स गर्छु भनेर त्यसरी कन्टिन्यू गर्थेँ।
ओके, अनि इक्जाममा चाहिँ टाइम म्यानेज चाहिँ कसरी गरेर हुन्छ? किनकि जस्तो 11 12मा पढेको कुराहरू र अब अनि इन्ट्रान्समा त कम्प्लिटली डिफ्रेन्ट नै हुन्छ। कन्सेप्ट वाइज 4 मार्क्समा सोध्ने क्वेसन यता 1 मार्क्स 2 मार्क्समा सोधेर हुन्छ। त्यो सेड्युल, त्यो टाइमलाई चाहिँ कसरी म्यानेज गर्थ्यौ?
लाइक मैले चाहिँ के गरेको थिएँ भन्दा चाहिँ लाइक त्यो 60वटा जुन 1 मार्कको क्वेसन हुन्छ त्यो चाहिँ मैले 45 to 50 मिनटमा सकेको थिएँ, मेरो आफ्नो कुरा गर्नुपर्दा चाहिँ। अनि त्यसपछि चाहिँ जुन प्यासेज आउँछ त्यो प्यासेजलाई चाहिँ मैले लास्टमा सल्भ गरेको थिएँ कि, किनभने प्यासेजलाई चाहिँ हल्का बढी राम्रोसँग हेरेर डिटेलली पढ्नुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ लास्टमा मजाले टाइम दिन्छु भनेर प्यासेजलाई चाहिँ स्किप गरेर चाहिँ अनि मैले अरू क्वेसनहरू गर्दै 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 जान्थेँ। अनि त्यसपछि लास्टमा प्यासेज सल्भ गर्थेँ। अनि जुन नजानेको क्वेसनहरू चाहिँ मैले छोडेको हुन्थेँ कुनै पनि टिक नलगाएर, अनि त्यसलाई चाहिँ अनि नजानेको क्वेसनलाई चाहिँ लास्टमा सल्भ गर्थेँ। अब कुनै क्वेसन बिचमा आएन भने चाहिँ त्यसैमा म अड्किने थिएन, ल आएन भने यो अहिले यत्तिकै यहीँ राखौँ अनि अरू क्वेसनहरू सल्भ गर्दै गर्दै जाऊँ, अनि लास्टमा आएर चाहिँ फेरि यो सल्भ गरौँ भन्थेँ, अनि त्यसपछि अर्को क्वेसनमा लाग्थेँ।
ओके, त्यसरी जान्थ्यो।
हजुर।
पढ्दै गर्दै गर्दाखेरि चाहिँ अब हामी ठ्याक्कै त्यो इक्जाम रियल सिनारीतिर जाऊँ। इक्जाम दिनको ठ्याक्कै 1 मन्थ अगाडिदेखि चाहिँ कसरी प्रिपेयर गरेर आएको थियो आफूले आफूलाई, ठ्याक्कै इक्जाम 1 मन्थ आउने बाँकी छ भनेर?
1 मन्थ आउन बाँकी छ भन्दाखेरि चाहिँ हल्का एकदम माइन्ड एकदम सिरियस भइसकेको थियो। लाइक अब चाहिँ जसरी हुन्छ यो गर्नै पर्छ, जसरी नै सबै कुराहरू सक्नै पर्छ भन्ने थियो। अनि मेरो चाहिँ 1 मन्थसम्म पनि एकपटक पनि त्यो कोर्स सबै सकेको थिएन, अनि मेरो त अझै पनि यति धेरै बाँकी छ भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले कसरी हुन्छ आफ्नो आफ्नो चाहिँ लाइक त्यो रेस्ट गर्ने टाइममा चाहिँ अब थोरै हल्का कट अफ गरेर चाहिँ थोरै थोरै पढ्नको लागि चाहिँ अझ बढी टाइम स्पेन्ड गर्न थालेँ। अनि त्यसपछि चाहिँ अब मेरो एकपटक सबै सिलेबस सकिसके पछाडि चाहिँ अनि रिभाइज गर्ने, अनि त्यसपछि क्वेसन्सहरू सल्भ गर्ने, डिफ्रेन्ट सेट्सहरू प्र्याक्टिस गर्ने गर्न थालेँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ लाइक त्यो 1 मन्थको टाइम स्प्यानमा चाहिँ सबै ठिक हुँदै गयो बिस्तारै।
ओके, अब जस्तै त्योभन्दा 1 विकमा चाहिँ कस्तो फिल भइरहेको तिमीलाई 1 विकमा?
वान विकमा चाहिँ लगभग मेरो सबै प्रिपरेसन सकिसकेको थियो, रिभाइज गर्न चाहिँ बाँकी थियो। कुनै कुनै लाइक फिजिक्सको र या फिजिक्सको चाहिँ कुनै कुनै च्याप्टरहरू चाहिँ मैले एकदम गाह्रो लागेर छोडेको थिएँ कि, लाइक खासै त्यस्तो इम्पोर्टेन्ट च्याप्टर लाइक प्लस टूमा नपढेको। अनि त्यसपछि अब मैले अहिले पढेँ भने पनि मेरो यो कन्सेप्ट क्लियर छैन, मैले अहिले पढेँ भने पनि मैले यो रट्नु नै पर्ने हुन्छ, रटेको चाहिँ मलाई धेरै टाइमसम्म याद हुँदैन, मैले राम्रोसँग बुझेर पढ्नुपर्छ भनेर चाहिँ त्यो लाइक बुझ्दै नबुझेको च्याप्टरलाई चाहिँ मैले लाइक 1 विकको लागि राखेको थिएँ। लाइक अरूले चाहिँ यो ठ्याक्कै पहिल्यै सक्न सक्छन्, मैले चाहिँ लास्टमा राखेको थिएँ कि। अनि त्यसपछि यसलाई चाहिँ एकदम डिटेलली बुझ्दै गइसकेपछि चाहिँ अनि रिभाइज गर्ने बेलामा पनि माइन्डमा चाहिँ एकदम फ्रेस भइरहेको थियो। अनि अब पहिल्यै पढेको भए चाहिँ बिर्सिन सक्थ्यो, अनि हुन त रिभाइज गर्ने भने चाहिँ ठिक हुन्छ, तर भर्खरै पढेको जस्तो चाहिँ फ्रेस हुँदैन जस्तो लाग्थ्यो कि मलाई, किनभने पहिल्यै पढिसकेको कुरा होइन, नयाँ नयाँ कुरा हो। अनि त्यसलाई चाहिँ लाइक एकदम एकदम फोकस्ड भइरहेको बेलामा लाइक लास्ट 1 विकमा त माइन्ड एकदम धेरै फोकस्ड भएको हुन्छ, त्यो बेलामा चाहिँ पढ्यो भने चाहिँ मैले ठ्याक्कै सबै उसले भन्न खोजेको सबै कन्सेप्टहरू बुझ्न सक्छु भनेर चाहिँ लास्टमा चाहिँ मैले त्यसलाई प्रिपेयर गरेको थिएँ। अनि त्यसपछि रिभाइज गर्ने अनि सेटहरू प्र्याक्टिस गर्ने, त्यही त्यही एकदम कन्टिन्युसली चल्दै गयो।
अनि 1 डे अगाडि चाहिँ के कस्तो थियो?
1 डे अगाडि चाहिँ मैले सेट प्र्याक्टिस गर्छु भनेर चाहिँ अब लास्ट यो लाइक यो सेट प्र्याक्टिस गर्छु, अनि त्यसपछि यो सेटमा चाहिँ एकदम रियल इक्जाम जसरी म यसलाई दिन्छु, अनि यहाँ जति आउँछ मेरो रियल इक्जाममा पनि त्यस्तै टाइपको स्कोर आउँछ भनेर म सेट प्र्याक्टिस गर्न लागेको थिएँ। अनि मेरो चाहिँ एकदम धेरै बिग्रियो सेट, लाइक क्वेसन्सहरू। म चाहिँ एकदम डराइरहेको थिएँ, प्यानिक भइरहेको थिएँ, अब भोलि इक्जाम हो कस्तो क्वेसन आउने भनेर एकदम नर्भस भएर चाहिँ मेरो चाहिँ जानेको क्वेसनहरू पनि बिग्रियो, मैले चाहिँ ट्रिक लगाउन सक्ने क्वेसनहरू पनि मिल्दै मिलेन। अनि त्यसपछि अर्को सेट गरेँ, अर्को सेटमा पनि झन् थोरै नम्बर आयो। अनि त्यसपछि म चाहिँ एकदम डराइसकेको थिएँ कि अब मेरो भोलि पनि यस्तै हुने भयो मेरो भनेर एकदम डराएको थिएँ। अनि त्यसपछि म चाहिँ यसो बाहिरतिर चाहिँ फ्रेस हुन निस्केँ। अनि त्यसपछि एकछिन चाहिँ लाइक न्याप लिएँ, अनि त्यसपछि चाहिँ हल्का फ्रेस भएँ। अनि फ्रेस भइसकेपछि चाहिँ अनि अर्को सेट गरेँ। अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ अनि पुरै माइन्ड फ्रेस भइसकेको थियो नि त, अनि त्यसलाई चाहिँ राम्रोसँग गरेँ। अनि त्यसपछि रिभाइज लाइक एकपल्ट फेरि सरर आफू जुन जुन कुरामा कन्फ्युज भएको थिएँ तिनीहरूलाई चाहिँ एकपटक सरर हेरेँ, सबै हेरेको होइन तर लाइक आफू चाहिँ जुन जुन कुरामा बढी कन्फ्युज भएको थिएँ, जुन पार्टमा कन्फ्युज भएको थिएँ त्यसलाई चाहिँ एकपटक फेरि हेरेँ। अनि त्यसपछि त्यो दिन चाहिँ मैले त्यसपछि चाहिँ आफूलाई धेरै प्रेसर दिइनँ, छिटै सुतेँ। अनि त्यसपछि बिहान चाहिँ 5 बजीतिर आफै आँखा खुल्यो। अनि त्यसपछि चाहिँ म फ्रेस भएँ। अनि एकपटक चाहिँ लाइक सबै लाइक कन्सन्ट्रेट भएर चाहिँ आँखा बन्द गरेर सबै सम्झिन खोजेँ आफूले पढेको कुराहरू। अनि त्यसपछि चाहिँ लाइक एकदम डर लागिरहेकोलाई चाहिँ मैले कन्ट्रोल गर्न थालेँ। अनि त्यसपछि चाहिँ
ओके, अब तिमीले चाहिँ त्यस पछाडि इक्जाम दिन गयो। इक्जाम दिन जाँदै गर्दाखेरि जब एडमिट कार्ड लिएर अब चाहिँ इक्जामको लागि म जाँदैछु भन्ने गर्दाखेरि चाहिँ के कस्तो मनमा केही कुराहरू आइरहेको थियो?
त्यो बेलामा चाहिँ केही पनि भएन, एकदम नर्मल नै भइरहेको थियो। तर जब म चाहिँ लाइक त्यो कम्प्युटर अगाडि बसेँ अनि त्यो बेलामा चाहिँ मलाई एकदम डर लाग्यो कि लाइक यता पनि जताततै एकदम मान्छेहरू छन् होइन, सब स्टुडेन्टहरू छन्, सब सिरियस देखिन्छन् है, सबैले चाहिँ अब म त टप नै गर्छु भनेर आएको जस्तो देखिन्छन् होइन सबैजना। अनि त्यसपछि म चाहिँ उनीहरूलाई हेरेर मेरो कन्फिडेन्स थोरै डाउन भयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ लाइक आफ्नो लाइक त्यो इक्जाम दिने टाइम स्टार्ट हुने बेलासम्म चाहिँ मैले ब्रिदिङ एक्सर्साइज गरेँ। अनि ठ्याक्कै इक्जाम दिने टाइम स्टार्ट भइसक्ने बेलासम्म चाहिँ मेरो त्यो कन्ट्रोल भइसकेको थियो। अनि म चाहिँ एकदम फ्रेस माइन्डमा चाहिँ इक्जाम दिन स्टार्ट गरेँ।
ओके, अनि इक्जाम दिन स्टार्ट गर्दै गर्दाखेरि कस्तो कस्तो क्वेसनलाई तिमीले कसरी कसरी ट्याकल गर्न स्टार्ट गर्यो? पहिला कस्तो क्वेसन्सहरू गर्यो, त्यस पछाडि कस्तो क्वेसन्सहरू गर्यो?
मैले चाहिँ त्यही सिरियल वाइज नै गर्दै गएँ। फर्स्टमा इङ्ग्लिस थियो, अनि त्यसपछि I guess physics थियो, अनि त्यसपछि फिजिक्सपछि म्याथ, केमिस्ट्री त्यस्तै हुँदै थियो। त्यही सिरियल वाइज नै गर्दै गएँ। अनि नजानेको क्वेसनहरू चाहिँ छोड्दै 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 गएको थिएँ। लास्टमा चाहिँ यसलाई गर्छु भनेर। अनि त्यसपछि लाइक फिजिक्समा चाहिँ त्यही ल्याङ्ग्वेजवाला क्वेसनहरू बढी आएर चाहिँ लाइक म चाहिँ एकदम कन्फ्युज भएको थिएँ कि सबै लाइक दुईवटा अप्सनमा चाहिँ कन्फ्युज कि यो हो कि यो हो जस्तो टाइपको क्वेसनहरू चाहिँ दुई तिनवटा थियो। अनि म कस्तो कन्फ्युज भएको थिएँ। अनि त्यसलाई चाहिँ लास्टमा सल्भ गर्छु भनेर राखेँ। अनि प्यासेजलाई पनि लास्टमा सल्भ गरेँ। अनि प्यासेज सकिसकेपछि चाहिँ आफूले छोडेका क्वेसनहरू गरेँ। अनि त्यसलाई चाहिँ एकदम फेरि रिस्टार्ट गरेँ जस्तै गरेर चाहिँ फेरि आफ्नो स्टार्टिङबाट नै सोचेँ कि यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ भनेर। अनि कुनै कुनै त गेस पनि हाने, अब लाइक थाहा नै भएन, जति सोचे पनि आउँदै आएन भनेर। अनि गेस पनि गरेँ, त्यो जुन दुइटामा चाहिँ कन्फ्युज हुन्थेँ अनि त्यसमा चाहिँ गेस गरेँ। अनि त्यसपछि मिलोस् भनेर भगवान्सँग प्रे गरेँ। अनि त्यही हो।
अनि तिमीले भन्यो नि जस्तै गेस चाहिँ कसरी गर्ने त? जस्तै स्टुडेन्टहरूले गेस गर्दै गर्दाखेरि पनि त चारवटा अप्सन हुन्छन्, त्यसलाई त पहिला 50-50 नभएको केसमा पनि गरौँ है त। 50-50, 50-50 छैन, 25% छ भने त्यो गेस गर्ने स्टार्टिङ प्रोसेस पनि गेस गर्नको लागि पनि केही नलेज त हुनु पऱ्यो नि त होइन?
नलेज चाहिँ हुनुपर्छ, लाइक यो भनेको के हो र यसले चाहिँ कसरी गर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ।
अब त्यसलाई चाहिँ कसरी गर्ने?
र लाइक गेस भनेको पनि लाइक आफूलाई थाहा नै नभएको क्वेसनमा चाहिँ गेस गर्न मिल्दैन। त्यो चाहिँ यत्तिकै ऱ्यान्डमली टुक्का हानिदिने हो, मिले मिल्छ नमिले मिल्दैन। गेस गर्ने भनेको चाहिँ आफूलाई लाइक कन्सेप्ट थाहा छ तर कसरी गर्ने भन्ने चाहिँ थाहा छैन, अनि अथवा लाइक अप्सनहरूमध्ये चाहिँ यो हो जस्तो लाग्छ तर यो हो कि होइन भनेर स्योर छैन भन्ने कुरामा हो। सो यसमा चाहिँ एकदम लाइक डिपली सोच्ने, अनि त्यसपछि अलि आफ्नो माइन्डले आफ्नो मनले चाहिँ कुन क्वेसन कुन अप्सनतिर चाहिँ हल्का बढी झुकाव देखाउँछ, अनि लाइक आफ्नो मनलाई फलो गरेर चाहिँ त्यही टिक लगाइदिने। अनि त्यसपछि लाइक धेरै जस्तो मिलिरहेको हुन्छ। अनि त्यस कुनै कुनै त अब मिस्टेक हुन्छ, अब त्यो त त्यस्तै हो।
अप्सन इलिमिनेसन चाहिँ कसरी गर्ने गर्थ्यो? त्यो अप्सनलाई इलिमिनेट गर्ने, जस्तै 50-50सम्म आयो भन्यो नि त, त्यो हुँदा त दुइटाको अप्सन त इलिमिनेट गऱ्यो नि त, त्यसमा चाहिँ कसरी के के कुराहरू गर्थ्यो?
हजुर, लाइक अब लाइक क्वेसनको मेन जिस्ट र अप्सनमा चाहिँ के कुरा भन्न खोजेको छ त्यसलाई चाहिँ कम्पेयर गर्ने, अनि त्यसपछि त्यो मिल्दै नमिलेको टाइपको अप्सनहरूलाई चाहिँ एलिमिनेट गरिदिने। अनि ठ्याक्कै त्यो अप्सन हेर्दा नै लाइक आफूले बेसिक नलेज छ भने चाहिँ अप्सन हेर्दा नै थाहा हुन्छ कि यो दुइटा यो अप्सन होइन, यो अप्सन होइन भनेर, कि यो हुनुपर्छ भनेर एउटा अप्सन लाग्छ। अनि तल तलको अप्सन पढ्दै गएपछि यो पनि हुनसक्छ भन्ने हुन्छ, अनि ए यो त होइन टाइपको माइन्डलाई थाहा भइहाल्छ। अनि त्यसपछि यस्तो लाइक ट्रिकी बनाइदिएको हुन्छ नि त एकदम त्यो स्टुडेन्टहरूलाई चाहिँ सोच्नमा एकदम लाइक सोच्नमा लगाउने। अनि त्यसपछि चाहिँ लाइक उनीहरू चाहिँ यस्तो प्रेसरमा आएर चाहिँ मिस्टेक हुन्छ भन्ने टाइपको अप्सनहरू हुने रहेछ। अनि त्यसलाई चाहिँ अब लाइक कसरी हुन्छ आफ्नो चाहिँ लाइक मनलाई शान्त राखेर चाहिँ सल्भ गर्नुपर्छ।
ओके, जस्तै अब एउटा सिनारी यस्तो भयो जुन चाहिँ इन्ट्रान्स दिँदा गर्दाखेरि सबै क्वेसन त जानेकै आउँछ भन्ने छैन नि त, सबै क्वेसन जानेकै पढेकै
हुँदैन। इभन मैले पनि जानेको क्वेसनहरू सबै आएको थिएन, कति क्वेसन मैले पनि गेस गरेँ हो।
हो। अब जस्तै एकदमै नजानेको क्वेसन आयो, कहिले पनि ट्याकल नगरेको क्वेसन आयो, नदेखेको क्वेसन आयो भने चाहिँ त्यो क्वेसनलाई चाहिँ कसरी ट्याकल गर्ने त्यस्तो खालको क्वेसन आउँदा?
अब मोस्टली क्वेसनहरू सबै देखेकै आउँछ भन्ने हुँदैन, नदेखेको क्वेसनहरू पनि आउँछ, धेरै नै आउँछ नदेखेको क्वेसन पनि। तर कस्तो हुन्छ भने प्लस टूसँगै रिलेटेड क्वेसनहरू हुन्छ कि। सो मेनली चाहिँ के हो भने प्लस टूको बेसिक नलेज हुनै पऱ्यो। प्लस टूबाट चाहिँ बाहिर क्वेसन आउँदैन। तर लाइक पुल्चोकको यो आइओईको सिलेबसमा नभएको चाहिँ कम्पाउन्ड माइक्रोस्कोप, फोटोमेट्रीवाला जुन त्यो अप्टिकल इन्स्ट्रुमेन्टवाला क्वेसन थियो, त्यो चाहिँ क्वेसन आएको थियो मलाई। अनि त्यसपछि मैले चाहिँ लाइक पहिलाको पास्ट क्वेसनहरूमा चाहिँ एकदम धेरै क्वेसनहरू रिपिट भएको देखेर चाहिँ ठ्याक्कै लास्ट होइन लाइक अस्तिपल्ट इक्जामको अस्तिपल्ट चाहिँ मैले त्यो क्वेसनहरू चाहिँ लाइक गरेको थिएँ कि। सुरुमा चाहिँ सिलेबसमा छैन, पढ्नु पर्दैन भनेर त्यसैले पढेको थिएन, तर इनकेस आइहाल्यो भने पनि यो क्वेसन बिग्रिन्छ, 2 मार्कमा आउँछ भनेर चाहिँ अनि मैले चाहिँ त्यो क्वेसनहरू चाहिँ लाइक सबै डिटेलली बुझेँ, युट्युबबाट हेरेँ, आफ्नो रिसोर्सेसहरू, पिएको रिसोर्सेसहरूबाट सबै कुराहरू बुझेँ। अनि त्यसपछि चाहिँ त्यो क्वेसनहरू लाइक त्यसको बेसिक कन्सेप्टहरू लिएँ। अनि त्यसपछि जुन क्वेसनहरू एभाइलेबल थियो, सब क्वेसनहरू सल्भ गरेँ, कसरी सल्भ गर्ने भनेर बुझेँ। अनि त्यहाँ भएको सबै क्वेसनहरू चाहिँ गर्न सक्ने भएपछि चाहिँ अनि त्यो क्वेसनमा पनि म कन्फिडेन्ट भएँ। अनि ठ्याक्कै त्यही च्याप्टरको क्वेसन आएको थियो इक्जाममा पनि, अनि मिल्यो त्यो क्वेसन चाहिँ।
ओके, इन्ट्रेस्टिङ भएछ। त्यो एक दुईवटा क्वेसन, कस्तो कस्तो क्वेसनहरू याद छ? कुनै कुनै क्वेसनहरू?
याद छ। लाइक म्याथमा चाहिँ एउटा म्याथको क्वेसन भने एउटा चाहिँ लाइक म्याथमा चाहिँ मोस्टली क्वेसनहरू चाहिँ क्यालकुलेटरबाट पनि गर्न सकिन्छ। अनि त्यसपछि तर सबै क्वेसनहरू चाहिँ गर्न सकिँदैन, किनभने मेरो क्वेसनमा चाहिँ नम्बरहरूको ठाउँमा चाहिँ एबिसी, अनि त्यसपछि त्यो फङ्सनहरूमा चाहिँ भ्यालुहरू नदिएर चाहिँ एफएक्स इक्वल टु समथिङ यस्तो समथिङ यस्तो भनेर चाहिँ अर्कै लाइक क्यालकुलेटर युज गर्न नमिल्ने हिसाबले क्वेसन दिएको थियो। जस्तै एउटा क्वेसन थियो, fx is like odd differentiable function and if derivative of fx at x equal to -4 is -4, then derivative of fx at x equal to 4 भनेर आएको थियो। अनि त्यसपछि म एकदम कन्फ्युज भएँ यो क्वेसनमा। अनि त्यसपछि कि लाइक अरू अरू अप्सन पनि थियो। अनि F equal F डेरिभेटिभमा चाहिँ एफ माइनस फोरमा चाहिँ -4 भएपछि चाहिँ एफ फोरको चाहिँ कि त फोर हुनुपर्छ कि त -4 हुनुपर्छ भनेर चाहिँ म त्यो फाइनल कन्क्लुजनमा आएको थिएँ दुइटा मध्ये चाहिँ। अनि त्यसपछि लाइक आफैले चाहिँ माइन्डमा इक्वेसन बनाउन थालेँ, फङ्सन बनाउन थालेँ, अड फङ्सन। अनि त्यसपछि डेरिभेटिभ गर्दा चाहिँ माइनस फोरमा चाहिँ -4 आउने हिसाबले चाहिँ लाइक त्यो इक्वेसनहरू बनाउन थालेँ मैले चाहिँ रफमा। अनि त्यसपछि कुनै इक्वेसन तिन चारवटा बनाएँ, पाँच छवटा बनाएँ, इक्वेसन मिल्दै मिलेन। अनि एकपटक चाहिँ अनि एकदम धेरै लाइक गरेको गरेँ, गरेको गरेँ गरेँ, लास्टमा गरेको क्वेसन थियो यो लास्ट मिनटमा। अनि त्यसपछि ठ्याक्कै एउटा फङ्सन बन्यो। अनि त्यो फङ्सन गर्ने बेलामा चाहिँ एफ फोरको भ्यालु पनि -4 नै आयो। अनि मैले -4 टिक लगाएँ। अनि घरमा आएर हेरेँ, अनि त्यसपछि त्यो एन्सर चाहिँ मिलेछ। सो मैले चाहिँ लाइक मलाई थाहा भयो नि त, लाइक फङ्सन बनाउन त आयो नि त मलाई आफैले बनाएर भए पनि। अनि त्यो फङ्सन बनाएर चाहिँ त्यसको डेरिभेटिभ गरेँ। डेरिभेटिभ गर्दाखेरि चाहिँ क्वेसनमा दिएको हिन्टलाई चाहिँ मैले यस्तो रहेछ भनेर बुझेँ। अनि त्यो हिन्टबाट चाहिँ सोल्युसन गरेँ मैले।
अरू फिजिक्सलाई अनि केमिस्ट्री, इङ्ग्लिसलाई पनि त्यस्तो रिलेट गर्ने कुनै क्वेसन्सहरू छन् त्यस्ता?
लाइक एउटा चाहिँ यस्तो कस्तो क्वेसन थियो भने एउटा चाहिँ लाइक कार छ, त्यो चाहिँ समथिङ 1.2 meter per second स्क्वायरको एसिलरेसनमा हिँडिरहेको छ। अनि त्यसपछि एउटा चाहिँ कन्भेक्स रेडियसमा चाहिँ इन्टर गर्छ, कन्भेक्स सर्कल टाइपको उसमा चाहिँ इन्टर गर्छ। अनि त्यसको रेडियस चाहिँ 60 मिटर छ। अनि त्यो कन्डिसनमा चाहिँ लाइक टपमा चाहिँ कति एसिलरेसन हुन्छ भनेर भनेको थियो। अनि त्यसमा चाहिँ भेलोसिटी, टपको भेलोसिटी दिएको थियो। सो त्यसमा चाहिँ मलाई थाहा भएको फर्मुलाहरू जति एसिलरेसनसँग रिलेटेड सब फर्मुलाहरू चाहिँ बाट गर्न खोजेँ, मिल्दै मिलेन, मिल्दै मिलेन। ल अब अर्को 2 मार्कको क्वेसन पनि गयो भन्ने भयो एकछिन चाहिँ। अनि त्यसपछि एकछिन चाहिँ हल्का कुल भएर सोचेँ। अनि सोचेपछि चाहिँ अनि ठ्याक्कै के अरे रेडियस दिएको छ, अनि त्यसपछि एसिलरेसन भेलोसिटी दिएको छ भने चाहिँ यो चाहिँ लाइक टेन्जेन्सियल एसिलरेसन र अर्को सेन्ट्रिपेटल एसिलरेसनको रिलेसनबाट गर्ने हो जस्तो आयो ठ्याक्कै मेरो माइन्डमा। अनि त्यसपछि चाहिँ टेन्जेन्सियल एसिलरेसन निकालेँ। अनि दुइटालाई चाहिँ like a one square plus a two square गरेर रुट गरेँ। अनि ठ्याक्कै अप्सनमा भएको एन्सरसँग मिल्यो। अनि मैले त्यही टिक लगाएँ, किनभने मैले त्योभन्दा अगाडि डिफ्रेन्ट प्रोसेसबाट गरेँ, मिलेन मेरो एन्सर। अनि त्यसपछि घर आएर चेक गरेँ, अनि त्यो एन्सर पनि मिलेको रहेछ। अनि त्यो चाहिँ मैले देख्दै नदेखेको, त्यस्तो क्वेसनहरू त्यस्तो हुन्छ भन्ने पनि थाहा नभएको क्वेसन थियो त्यो चाहिँ।
ओके, त्यो नै मिलेछ भनेपछि
अब मैले भएको जति आफूलाई थाहा भएको जति सब फर्मुला युज गरेँ, स्क्वायरिङ गरेर हुन्छ, के गरेर हुन्छ, के निकालेर हुन्छ, सब गरेर गरेँ। अनि त्यसपछि लास्टमा चाहिँ मिल्यो। अनि
ओके, अघि ठ्याक्कै तिमीले भनेको थियौ नि म गडलाई प्रे गर्छु, मलाई सोध्न मन लाग्यो, मलाई जान्न मन लाग्यो, कति गडलाई चाहिँ कतिको बिलिभ गर्छ?
एकदम गर्छु म।
ओके, अब हामीले रियल टाइम सिनारीको कुराहरू पनि गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। अब हाम्रो लगभग हामी लास्टतिर आइसकेका छौँ।
हजुर।
ठ्याक्क इन्ट्रान्स इक्जाम दिइसके पछाडि, निस्के पछाडि चाहिँ म गर्ल्स टपर हुन्छु जस्तो लागेको थियो, कति कन्फिडेन्स थियो आफूमा?
मलाई चाहिँ अब त्यो बेलामा चाहिँ इक्जाममा चाहिँ क्वेसन चाहिँ सजिलै आएको हो, मेरो राम्रै भएको छ जस्तो लाग्यो। अनि त्यसपछि अरू साथीहरूसँग डिस्कस गर्दै गर्दा चाहिँ अब लाइक साथीको र मेरो चाहिँ एन्सर मिलेन होइन। अनि त्यसपछि चाहिँ अब कसको राइट होला, कसको राइट होला भन्ने कुरामा चाहिँ एकछिन चाहिँ लाइक माइन्डमा चाहिँ क्लास भयो होइन। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ अब एकछिनको लागि छोडौँ, अनि त्यसपछि घर गएर चाहिँ एन्सर चेक गऱ्यो भने थाहा भइहाल्छ भनेर चाहिँ अनि घर आएर चाहिँ एन्सर चेक गरेँ। अनि कुनै एन्सर मिल्यो, कुनै एन्सर चाहिँ मिलेन। अनि त्यसपछि नमिलेको एन्सर चाहिँ एउटा कुन क्वेसन थियो, लाइक रोम्बिक सल्फर र प्लास्टिक सल्फर चाहिँ के हो भनेर चाहिँ एउटा क्वेसन थियो। अनि त्यसपछि एलोट्रप्स हो भन्ने मलाई थाहा थियो, तर मेरो माइन्डमा चाहिँ कस्तो एलोट्रप्स भन्ने आएन कि आइसोमर भन्ने आयो। अनि मैले आइसोमरमा टिक लगाएँ कि यो चाहिँ जानेकै क्वेसन मैले बिगारेँ कि लाइक आइसोमर जस्तो आइसोमर सुनिरहेको हुन्छ नि त धेरै जस्तो अर्ग्यानिकसँग रिलेटेड भएर। अनि त्यसपछि त्यो चाहिँ मैले आइसोमर लगाएको थिएँ। अनि घर आएर चेक गर्दा चाहिँ अनि मेरो मिस्टेक भएछ। अनि एउटा चाहिँ त्यसमा चाहिँ लाइक जानेकै क्वेसन बिग्रियो भन्ने भएको थियो। अनि लाइक साथीहरूसँग डिस्कस गर्दा चाहिँ सुरुमा चाहिँ जे पनि हुनसक्छ, अब मेरोभन्दा अरूको राम्रो भएको हुनसक्छ, किनभने यो त कम्पिटेटिभ इक्जाम हो। मेरो इक्जाम राम्रो भएर हुँदैन, मेरो इक्जाम कस्तो भएमा डिपेन्ड हुने भन्दा पनि अरूले इक्जाम कस्तो गर्छन्मा डिपेन्ड हुने इक्जाम हो नि त यो। अनि त्यसपछि चाहिँ त्यो दिन चाहिँ ल ठिकै छ, जस्तो रिजल्ट आउँछ आउँछ भनेर चाहिँ म लाइक यत्तिकै बसेँ। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्टको इक्जामको क्वेसनहरू हेर्दाखेरि लाइक साथीहरूबाट सुन्दा चाहिँ ल मेरो सिफ्टको भन्दा नि झन् सजिलो क्वेसन आएछ, अब सबैले मिलायो होला, मेरो त यिनीहरूको कम्पेरिजनमा त मेरो क्वेसन एकदम गाह्रो हो जस्तो लाग्यो। अनि त्यसपछि एकदम म चाहिँ रिजल्टको बारेमा चाहिँ एकदम अनसर्टेन भएको थिएँ। अनि त्यसपछि अनि ठ्याक्कै रिजल्ट आउने दिन आयो, अनि अब लाइक म प्रे गर्दै नै बसिरहेको थिएँ। अनि त्यसपछि रिजल्ट आयो, अनि एकदम खुसी भएँ। अनि सुरुमा चाहिँ विश्वास नै भएन, अनि पछि चाहिँ अनि रियालिटी हो जस्तो लाग्यो, अनि एकदम खुसी भएँ म चाहिँ।
ओके, यो सबै क्वेसन प्याटर्नहरू एनालाइज गर्दै गर्दाखेरि, इक्जाम दिँदै गर्दाखेरि तिमीलाई चाहिँ के लाग्छ, जस्तै आइओईले स्टुडेन्टबाट चाहिँ के कुरा खोजा हो यो क्वेसनहरू सोधेर? जस्तै क्वेसनहरू बनाउँदै गर्दाखेरि चाहिँ आइओईले चाहिँ यो स्टुडेन्टबाट चाहिँ 11 12 पास गरेको स्टुडेन्टबाट चाहिँ कस्तो खालको एक्सपेक्टेसन चाहिँ राखेको हुन्छ जस्तो लाग्छ तिमीलाई?
सो मेन भनेको चाहिँ लाइक उसले चाहिँ मलाई के लाग्छ प्लस टूको बेसिक नलेज नै खोजेको हो, किनभने अब प्लस टूको बेस नै राम्रो छैन भने ब्याचलरमा चाहिँ हामीले राम्रो गर्न सकिँदैन। सो त्यही भएर चाहिँ अब लाइक क्वेसनहरू पनि कस्तो छ भन्दा प्लस टूको बेस राम्रो छ, अनि त्यसपछि चाहिँ इन्ट्रान्सको प्रिपेरेसन राम्रो छ, त्यहीसँग रिलेट गरेर गर्न सक्ने हो भने चाहिँ लाइक इन्ट्रान्सको क्वेसनहरू सल्भ गर्न सक्ने टाइपको क्वेसनहरू छ भनेपछि चाहिँ लाइक हल्का ट्रिकी माइन्ड अनि त्यसपछि like intelligent mind, so tricky र इन्टेलिजेन्ट बोथको मिक्सचर, अनि त्यसपछि विथ प्लस टू, इभन प्लस टू मात्रै होइन, लाइक 9 10 सबैको बेसलाई चाहिँ खोजेको छ।
ओके, अब हामी लास्टमा आइसकेका छौँ।
हजुर।
जस्तै हामीले कसैलाई, हामी स्टुडेन्टहरूलाई सजेसन दिन्छौँ, सजेसन पनि एकदम हामी क्याटेगोराइज गरेर दिन्छौँ, किनकि सबैजनालाई एउटै सजेसन काम नलाग्न नि सक्छ। त्यो भएर अहिले क्लास 11मा पढ्दै गरेको र इन्जिनियरिङ इन्ट्रान्स इन्जिनियर बन्छु भन्ने भाइ बहिनीहरूलाई, अनि 12मा पढ्दै गर्नुभएको र ठ्याक्क अब इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन को लागि स्टार्ट गर्नुभएको 12 पास आउट, 3 क्याटेगोराइजमा डिभाइड गरेका छौँ। त्यसमा चाहिँ कसरी कसरी के के सजेसन दिन चाहन्छु?
सो 11मा चाहिँ लाइक 10बाट 11मा आउने बेलामा चाहिँ एकदम कोर्सको चाहिँ एकदम भास्ट डिफ्रेन्स हुन्छ, अनि 11को स्टुडेन्टलाई चाहिँ त्यो कभरअप गर्न चाहिँ एकदम धेरै गाह्रो हुन्छ। इभन मलाई पनि लास्टै गाह्रो भइसकेको थियो, अनि मेरो चाहिँ पुरै कन्फिडेन्स लो भएर चाहिँ एकदम डाउन स्टेजमा पुगेर चाहिँ म पनि लाइक त्यहाँबाट चाहिँ राइज अप गरेको होइन। लाइक आफ्नै कन्फिडेन्स डाउन भएपछि चाहिँ आफ्नो सिचुएसन देखेर नै आफू मोटिभेट भएर चाहिँ अनि आफू चाहिँ राइज अप गरेको थिएँ। सो 11को स्टुडेन्टहरूले चाहिँ लाइक आफूले कभरअप गर्न सकिनँ भने पनि जति सक्दो मेहनत गर्नुपर्छ, आफूले नबुझेको क्वेसनहरूलाई स्किप होइन, त्यसलाई चाहिँ अझ धेरै बुझ्न सक्नुपर्छ। अनि सिमिलर टाइपको क्वेसन्सहरू कसरी गर्न सकिन्छ, सबै क्वेसनहरू चाहिँ लाइक गर्नुपर्छ। अनि सबै क्वेसनहरू रटेर गर्ने होइन, बुझेर गर्नुपर्छ। बुझेर गरेन भने चाहिँ लाइक एउटा इक्जामको लागि चाहिँ आफूले रटेकोले होइन अथवा अरूको सारेकोले चल्ला, तर सधैँभरिलाई त्यसले चल्दैन। बुझ्यो भने चाहिँ लाइक माइन्डमा बसेको हुन्छ, अनि त्यसलाई चाहिँ फर्दर अरू युजमा पनि युज गर्न सकिन्छ। सो 11मा चाहिँ लाइक मेन बेस राम्रो बनाउनु पर्छ। अनि त्यसपछि 12मा चाहिँ 11को बेसलाई सँगै लिएर नै 12को सबै जुन कोर्सहरू हुन्छ त्यसलाई चाहिँ राम्रोसँग डिटेलली पढ्नुपर्छ। अनि लाइक 12मा चाहिँ कस्तो हुन्छ भने त्यही मेन कुरा भनेको चाहिँ आफ्नो बेसिक नलेजलाई, आफ्नो बेसलाई चाहिँ स्ट्रङ बनाउने हो। यो धेरै कुरा यो मैले धेरै पटक रिपिट गरेँ होइन, किनभने सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेकै यही हो कि बेस नलेज नै राम्रो हुनुपर्छ। इफ आफ्नो फाउन्डेसनै राम्रो छैन भने चाहिँ लाइक घरको जग नै राम्रो छैन भने त्यो घर कसरी बलियो हुनसक्छ भन्छन् नि। सो त्यस्तै गरेर नै लाइक 12को 11को दुइटैको बेस चाहिँ एकदम एकदम स्ट्रङ बनाउनुपर्छ। अनि त्यसपछि 12मा आइसक्दाखेरि चाहिँ बेस मात्र स्ट्रङ भएर हुँदैन, प्रब्लम सल्भिङ क्यापाबिलिटी पनि इन्क्रिज गर्नुपर्ने हुन्छ। लाइक कस्तो टाइपको प्रब्लमलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ, एउटा क्वेसनको सोल्युसन एउटा वेले मात्र होइन, कतिवटा वेले गर्न सकिन्छ होइन। अनि त्यसपछि कसरी चाहिँ त्यो वेलाई चाहिँ अझ बढी इजी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्नुपर्ने हुन्छ यसो 12मा चाहिँ। अनि बोर्डको लागि चाहिँ फोकस गर्नु पर्यो होइन। अब लाइक बोर्डको लागि फोकस गर्ने बेलामा पनि बुझ्दै फोकस गर्नु पर्यो कि, किनभने बोर्डको लागि जति बुझेर फोकस गरिन्छ पछि चाहिँ इन्ट्रान्सको प्रिपरेसन गर्ने बेलामा त्यही हो काम लाग्ने चाहिँ। अनि लाइक 12को बोर्ड दिइसके पछाडि चाहिँ लाइक अब आफूलाई चाहिँ यति धेरै टाइमदेखि पढेको पढेको छ, माइन्डलाई पनि थोरै रिल्याक्स गर्नुपर्ने हुन्छ। आफूलाई चाहिँ कति टाइम चाहिन्छ रिल्याक्स गर्ने आफ्नो माइन्डलाई, अनि त्यसपछि चाहिँ प्रिपरेसन स्टार्ट गर्ने। अनि सुरुमा नै सबै सक्छु भनेर पुरै आफ्नो भएको जति सबै इनर्जी त्यसैमा लगाउने होइन। लाइक मैले चाहिँ थोरै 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 गर्दै अनि धेरै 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 बनाउँदै गएको होइन। त्यसरी गर्दै गर्दै जाने हो भने चाहिँ सबै कुराहरूलाई म्यानेज गर्न सकिन्छ।
ओके, जस्तै मलाई एउटा कुरा सोध्न मन लाग्यो, हामीले पढ्दै गर्दाखेरि मैले नै एउटा एक्जामको प्रिपरेसन गरिरहेको छु। जनरली धेरैवटा क्वेसन हुन्छ नि त, अब एक दुईवटा मात्रै सबै क्वेसन कसरी हुन्छ, जस्तै मैले म्याथमेटिक्समा मात्रै हिजो मात्रै मैले गरिरहेको थिएँ कि क्वेसन गरिरहेको थिएँ, 30वटा क्वेसनमा म स्योर थिएँ कि 30वटा क्वेसन मिल्यो भनेर सोचिरहेको थिएँ, तर लास्टमा गेस गर्दा हेर्दै गर्दाखेरि 26वटा मात्रै मिलाएर रहेछ क्या। तर अब टप हुनको लागि त मैले 30वटै क्वेसन मिलाउनु पर्ने हुन्छ नि त, कतिको प्रोभाबिलिटी हुन्छ, जस्तै बिग्रिन्छ नि त क्वेसनहरू, जस्तै टपरको लागि त सबै क्वेसन 1-2 मार्क्सको 0.5को मार्क्सले यति धेरै ऱ्याङ्क डिफ्रेन्ट गरेर हुन्छ। त्यही भएर एउटा क्वेसनको इम्पोर्टेन्स रोल चाहिँ कति हुन्छ, कतिको इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ त्यो धेरैवटा क्वेसनलाई चाहिँ मिलाउनको लागि चाहिँ के त्यस्तो जस्तो जाने पनि बिग्रिन्छ नि अलिअलि क्वेसनहरू त, तर त्यसमा पनि टप हुनको लागि त मैले भने नि त म्याक्सिमम् क्वेसन्सहरू मिलाउनु पर्ने हुन्छ नि। यसलाई चाहिँ यो फेसलाई चाहिँ जस्तै के के हाम्रो सिल्ली मिस्टेक्सहरू भएर हो कि अथवा के कारणले गर्दाखेरि चाहिँ त्यस्तो एन्सरहरू जानेका क्वेसनहरू पनि बिग्रिने हुन्छ जस्तो लाग्छ तिमीलाई चाहिँ?
सो मेरो विचारमा चाहिँ जानेको क्वेसन बिग्रिने भनेको चाहिँ मेन रिजन चाहिँ नर्भसनेस नै हुनसक्छ। अघि मैले जुन केमिस्ट्रीको त्यो सल्फरवाला क्वेसन भनेको थिएँ, त्यो चाहिँ मैले नर्भस भएर नै त्यो टिक लगाएको थिएँ, किनभने त्योभन्दा अगाडि चाहिँ मैले 5-6वटा क्वेसनहरू छोडेको थिएँ कि ल अब मेरो यति धेरै क्वेसनहरू गर्न बाँकी छ भनेर चाहिँ माइन्डमा हल्का प्रेसर परेको थियो कि। सो त्यो प्रेसरले गर्दा चाहिँ मेरो जानेको क्वेसन पनि बिग्रियो। सो के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो माइन्डलाई चाहिँ कसरी हुन्छ कुल राख्नुपर्छ, त्यो प्रेसरलाई चाहिँ म्यानेज गर्नुपर्छ। अनि त्यसपछि लाइक आफू चाहिँ एकदम कुल छ, आफू एकदम फ्रेस छ भनेपछि अनि फ्रेस माइन्डले सोच्ने हो भने चाहिँ जानेको क्वेसन बिग्रिने प्रोभाबिलिटी चाहिँ एकदम लो हुन्छ, इफ आफ्नो त्यो सबै इमोसन्सहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने।
अब हामी सेसनको लास्टतिर आइसकेको छौँ। हाम्रो एउटा ऱ्यापिड फायर राउन्ड भन्ने छ, त्यसमा चाहिँ क्वेसन्सहरू वान वर्डमा एन्सर दिनुपर्ने हुन्छ। ल त्यसमा सुरु गरौँ है त। सुरुमा चाहिँ entrance in one word.
Competitive.
Okay, पुल्चोकलाई चाहिँ कसरी बुझेको छौ तिमीले? पुल्चोक क्याम्पसलाई के हो जस्तो लाग्छ पुल्चोक?
मेरो ड्रिम एन्ड मेनिफेस्टेसन।
ओके, अनि एकदमै धेरै मनपर्ने सब्जेक्ट चाहिँ?
फिजिक्स।
फिजिक्स किन सोधिहालेँ?
फिजिक्स अब like physics is fun, like आफूले चाहिँ त्यो मेन कुराहरू बुझ्दै बुझ्दै जाने हो भने चाहिँ कुनै कुराहरू पनि डिफिकल्ट छैन, त्यो जति सल्भ गर्यो त्यति फन इन्क्रिज हुँदै जान्छ।
अनि ल त्यसमा अर्को क्वेसन है त, कुन इन्जिनियरिङ पढ्ने सोचेको छौ र किन?
कम्प्युटर, किनभने अब त्यसैमा इन्ट्रेस्ट छ, सो त्यही भएर।
इन्ट्रेस्ट चाहिँ कसरी भयो?
अब इन्ट्रेस्ट चाहिँ लाइक कस्तो हुन्छ भने लाइक अब कम्प्युटर इन्जिनियरिङ त छ होइन, अनि त्यसपछि मलाई कस्तो हुन्छ भने लाइक कोडिङ गर्ने बेलामा चाहिँ एकदम धेरै रमाइलो फिल हुन्छ कि, लाइक फिजिक्समा जसरी प्रब्लम सल्भ गर्छु कोडिङ गर्ने बेलामा पनि त्यस्तै फन फिल हुन्छ कि, सो त्यही भएर पनि कम्प्युटर इन्जिनियरिङ।
इन्ट्रान्सको चाहिँ एकदमै च्यालेन्जिङ पार्ट चाहिँ के हो जस्तो लाग्छ एउटा एकदमै धेरै तिमीलाई गाह्रो भएको अथवा त्यस्तो?
लाइक त्यो लो कन्फिडेन्सलाई चाहिँ फेरि राइज अप गर्न सक्ने।
अब यो क्वेसनलाई चाहिँ एक्सप्लेनेसन गर्न पायो है त। जस्तै गर्ल्स हुँदै गर्दाखेरि, गर्ल्स टपरहरू हुँदै गर्दाखेरि चाहिँ ऱ्याङ्क वानमा आएर गर्ल्स टप गर्ने प्रोभाबिलिटी चाहिँ धेरै कम छ। धेरै पहिला एकचोटि भएको रहेछ मैले हेर्दै गर्दाखेरि, तर प्राय त्यो हाम्रो हिस्ट्रीमै एकदमै कम हुन्छ। त्यो चाहिँ के कारणले हो जस्तो लाग्छ तिमीलाई?
सो सबभन्दा मेन चाहिँ लाइक इन्जिनियरिङमा चाहिँ लाइक इक्जाम दिने चाहिँ गर्ल्सको नम्बर चाहिँ एकदम लो छ इन कम्पेरिजन टु बोइजको नम्बर। सो त्यसले गर्दा प्रोभाबिलिटीले नै बोइजको नै ऱ्याङ्क फर्स्ट आउँछ, लाइक टप ऱ्याङ्क्सहरू बोइजले नै कभर गर्छ भनेर प्रोभाबिलिटीले नै भन्छ एउटा। अनि त्यसपछि अर्को चाहिँ के लाग्छ भने मलाई लाइक जुन गर्ल्समा मेरो विचारमा चाहिँ गर्ल्समा भन्दा पनि बोइजमा चाहिँ लाइक त्यो प्रब्लमलाई अझ ट्याकल गर्न सक्ने जुन लाइक क्यापासिटी हुन्छ त्यो चाहिँ हल्का लाइक थोरै 0.1% भए पनि लाइक बोइजमा बढी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लाइक म आफैले नै, म आफै गर्ल्स भएर पनि लाइक आफै भनिरहेको छु कि लाइक कस्तो हुन्छ भने त्यो क्वेसनहरू सल्भ गर्दै जाने बेलामा चाहिँ जुन त्यो गेसिङ पार्ट आउँछ, सो लाइक मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले चाहिँ सो गेसिङ पार्टमा चाहिँ लाइक कस्तो हुन्छ भने म चाहिँ एकदम कन्फ्युज हुन्छु कि यो हो यो भनेर एकदम त्यो डिलेमामा पर्छु। तर मलाई लाग्छ लाइक बोइजहरूले चाहिँ त्यसलाई चाहिँ हल्का लाइक राम्रोसँग गर्न सक्छन् लाइक मैले गर्न सक्ने भन्दा। सो त्यसले गर्दा
अब लास्टमा हाम्रो एउटा क्वेसन छ, अल्टिमेट लाइफमा चाहिँ के गोल छ तिम्रो, के गर्न चाहन्छौ जिन्दगीमा?
Successful person,
success भनेर चाहिँ के हो भने सोधिहाल्नु त्यसमा।
like success like happy, अनि त्यसपछि आफू पनि ह्याप्पी छ, आफ्नो फ्यामिली ह्याप्पी छ, आफ्नो फ्यामिलीलाई ह्याप्पी बनाउने, आफ्नो वरिपरिको फ्रेन्ड्स अनि सबैलाई ह्याप्पी बनाउने, अनि त्यसपछि लाइक जो खुसी छ त्यही सक्सेस छ।
ओके, त्यसो भए जिन्दगीमा सधैँ खुसी र सुखी हुनु अनि एकदमै एउटा ठुलो एचिभमेन्ट्सको साथ अगाडि आएको छौ।
हजुर।
एकदम धेरै धेरै बधाई अनि आगामी दिनमा पनि एकदम राम्रो गर्दै जानु, शुभकामना है त।
धन्यवाद।